हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. साथीहरू, आज म एउटा ब्लग बनाउन गइरहेको छु जुन रमाइलो हुनेछ। हजुरहरूले हेरेर साथ दिदिनु होला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको नोटिफिकेसन दबाएर अलमा क्लिक गरिदिनु होला, किनभने मैले यस्तै यस्तै किसिमका ब्लगहरू बनाउने गर्छु। यी ब्लग भिडियोहरू हजुर कहाँ छिटो पुगुन्, त्यही भएर चाहिँ आज म एउटा ब्लग बनाउन गइरहेको छु। ब्लग चाहिँ आज आफ्नै भविष्यको बारे या आउँदा दिनहरूमा म के के गर्नेछु, आउने दिनहरूमा हजुर कहाँ कस्ता कस्ता ब्लगहरू लिएर आउनेछु, त्यो बारे म चर्चा गर्दैछु। साथीहरू, आजभोलि त म सुरुवातमै छु। आज युट्युब खोलेको नि भयो त्यही लगभग लगभग एक महिना पनि भएको छैन, एक आधा महिना त भयो होला। साथीहरू, मैले धेरै सामानहरू जुटाउनु छ ब्लगको भिडियोहरू बनाउनको लागि। त्यो सामान जुटाउनको लागि चाहिँ हजुरको साथ सपोर्ट आवश्यकता छ। हजुरले साथ सपोर्ट गर्यो भने मलाई अझै हौसला जाग्नेछ, अझै यस्तै ब्लग भिडियोहरू बनाउन मलाई इच्छा जाग्नेछ। हजुरहरूको एकदमै साथ सपोर्ट चाहिएकोले म हजुरलाई बिन्ती गर्दछु कि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। खासै राम्रो ब्लगहरू त ल्याउन सक्छु या नसक्छु त्यो आउने दिनहरूमा थाहा हुनेछ। जबसम्म म हजुरहरूको साथ र सपोर्ट हुनेछ तबसम्म चाहिँ म जहाँबाट पनि जस्तो किसिमको ब्लगहरू लिएर हजुर कहाँ आउनेछु। साथीहरू, घृणा नगरिदिनु होला, सबैले माया गरिदिनु होला, किनभने कुनै पनि कार्य गर्नको लागि चाहिँ सपोर्ट चाहिन्छ। त्यो सपोर्ट भनेको नै हजुर दर्शकहरू हुँ। हजुरहरूले देशदेखि विदेशसम्म जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो यो भिडियोलाई सेयर गरिदिनु होला। म अहिले भन्नुपर्दाखेरि चाहिँ युट्युब आज चाहिँ हजुरलाई कोसेली स्वरूप एउटा ब्लग बनाउन गइरहेको छु, जुन ब्लग चाहिँ यो ठाउँको हो। यो ठाउँको ब्लग बनाउने छु। यहाँ के के छ, कस्तो छ, यहाँ कति ठुलो छ यो पार्क देख्न सक्नुहुन्छ। पार्क चाहिँ अलि सानै छ र यहाँ मानिसहरू मर्निङ वाक यताउता घुमफिरको लागि आउने गर्छन्। यो हेर्नुहोस् साथीहरू, पुरा चिसोले हौलो हौलो लागेको छ। हौलो कहिले ठिक हुने हो? यही ठन्डोले मलाई पनि बिराम भएको छ। बिराम खै के भयो के भयो केही थाहा छैन। पुरै हौलो लागेको छ। अहिले चाहिँ दिउँसो छ तर यहाँ रात जस्तो देखिरहेछ। के भएको हो यो देख्न सक्नुहुन्छ। यो चाहिँ बस्ने ठाउँ हो। यहाँ ठुला ठुला भनौँ न बस्ने ठाउँ हो। यो चाहिँ हरियाली मैदान छ गाइज। अनि यतापट्टि यो रुखहरू छन्। पुरै धेरै चिसो बढिरहेछ कि आजभोलि। त्यही चिसोको कारण मानिसहरू बिरामी हुने गर्छन्। म पनि बिरामी भएर 500-600 त अस्पतालमा गइसक्यो गाइज। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै जङ्गल भने नि हुन्छ। यो साइडतर्फ चाहिँ पुरै जङ्गलहरू छ। यहाँ चाहिँ विभिन्न किसिमका चराचुरुङ्गीहरू पाइन्छन्। अहिले चाहिँ देखिन्न, बिहान बेरी देखिन्छन् चराचुरुङ्गीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ पार्कभित्रको हिँड्ने ठाउँ। यही भएर हिँड्छौँ हामीहरू पनि। यो चाहिँ के भन्छ, बर भन्छ। बरको यत्रो ठुलो लहरा हुँदो रहेछ। देख्नुहोस् पुरा यो चाहिँ पेड सुकिराखेको छ। यस्तै छ जिन्दगी हाम्रो। ओ यता पनि त्यस्तै छ, पुरै वाल हालेको छ। वालभन्दा उता चाहिँ जङ्गलै जङ्गल छ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ सन्चो छैन, त्यही भएर पनि अलिकति म बोल्न सक्दैन। भयो 4-5 दिनभन्दा ज्यादा भइसक्यो बिराम भएको। यो ठन्डी गर्मी भएर आपत छ मलाई पनि, त्यही भएर ब्लग भिडियोहरू चाहिँ ल्याउन सकिनँ हजुर सामु, क्षमा गर्नुहोला। पार्क चाहिँ सानो रहेछ, मलाई थाहा थिएन, म यहाँभन्दा अगाडि आएको पनि थिएन। यो चाहिँ गाई छ, आएको थिएन। यदि यति सानो पार्क छ भने त म आउँदैन थिएँ, अर्को पार्कको ब्लग बनाउँथेँ। तैपनि ठिकै छ, रमाइलो लाग्यो। यति सानो पार्कमा पनि यति धेरै व्यवस्था। यो चाहिँ पेड ठुलै, खै के को पेड हो त्यो थाहा भएन, देख्न सक्नुहुन्छ। यता चाहिँ पहाड जस्तो ध्याप्सो ध्याप्सो पनि छ, हाम्रो पहाड जस्तो छ। यो चाहिँ झुला खेल्ने ठाउँ हो। म त्यो झुला खेल्ने ठाउँमा जाँदैछु। त्यहाँ चाहिँ शारीरिक व्यायाम पनि गरिराखेका छन्। यो हौलो लागेर चाहिँ पुरै चिसो चिसो भइराखेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केही गीतहरू गाइराखेका छन्, बजाइराखेका छन्। यसमा चाहिँ मर्निङ वाकमा चाहिँ हल्का फुल्का शारीरिक व्यायाम गर्छन्। यो शारीरिक व्यायाम गर्ने ठाउँ हो। यसलाई हेरेर साथ दिइदिनु होला। यदि आजको लागि चाहिँ मेरो ब्लग भिडियो यति नै। यदि मेरो यो ब्लग भिडियो मन पर्यो भने हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला। बाँकी चाहिँ भेटघाट अघिल्लो ब्लगमा। Okay, bye.